Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को सर्कलको थ्योरम 9 को थ्योरेटिकल प्रुफ हेर्छौँ। सो स्टेटमेन्ट छ, angles in the same segment of a circle are equal, or the angles at the circumference of a circle inscribed angle standing on the same arc are equal. भन्नुको मतलब सेम आर्क छ भने यो सेम आर्कबाट चाहिँ सर्कलको सर्कमफरेन्ससँग बनाएको एंगलहरू चाहिँ के हुन्छ, इक्वल हुन्छ भनेर चाहिँ थ्योरम 9 ले भन्छ। सो यसको थ्योरेटिकल प्रुफ चाहिँ हामी यहाँ हेरौँ। गिभन के छ त, O is the center of a circle. यो O भनेको चाहिँ यो सर्कलको सेन्टर हो। त्यस्तै गरी एंगल ABC र एंगल ADC भनेको चाहिँ दुईटा inscribed angles standing at the same arc AC. So same arc AC मा चाहिँ बनेको दुईटा सर्कमफरेन्ससँग बनेको चाहिँ एंगल ABC र ADC छ, and in the same segment ABCD. त्यसो गरी अब प्रुभ गर्नुपर्ने छ angle ABC equals to angle ADC हुन्छ भनेर, यो एंगल र यो एंगल चाहिँ इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। सो अब यसमा कन्स्ट्रक्सन गर्नुपर्ने छ, यहाँ गरेर देखाइराखेको छ। यसमा चाहिँ के गर्नु पर्यो, OA र AC लाई चाहिँ जोइन गर्नु पर्यो। सो एंगल AOC भनेको चाहिँ angle at the center of the circle होस्। सो यहाँ हेरौँ, यसरी हामीले के प्रुभ गर्नुपर्ने छ, angle ABC equals to angle ADC हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। यसको थ्योरेटिकल प्रुफ हेरौँ। फर्स्टमा चाहिँ एंगल ABC equals to के हुन्छ, हाफ अफ एंगल AOC हुन्छ। यो किन भन्दा inscribed angle is half of the angle at the center of a circle standing on the same arc. यो चाहिँ हाम्रो थ्योरम 7 अनुसार, थ्योरम 7 ले के भन्छ त, inscribed angle is half of the angle at the center of a circle standing on the same arc भन्छ। एउटै आर्कमा चाहिँ सेन्टरसँग बनाएको एंगल र सर्कमफरेन्ससँग बनाएको एंगल दाँच्दाखेरि चाहिँ सेन्टरसँग बनाएको एंगल भनेको सर्कमफरेन्ससँग बनाएको एंगल भन्दा के हुन्छ, दुई गुणाले बढी हुन्छ। सो इक्वेट गर्दा के हुने भयो त, angle ABC equals to half of angle AOC हुने भयो यसमा। त्यस्तै गरी अर्कोमा यता चाहिँ angle ADC equals to half of angle AOC हुने भयो, किनभने यो एंगल ADC पनि यो सेम आर्क AC मा बनेको छ सर्कमफरेन्ससँग। सो अब यो स्टेटमेन्ट 1 र 2 बाट हामी के लेख्न सक्छौँ त, angle ABC equals to angle ADC भनेर लेख्न सक्छौँ, किनकि एंगल ABC पनि हाफ अफ एंगल AOC छ अनि एंगल ADC पनि हाफ अफ एंगल AOC छ। So angle ABC equals to angle ADC भनेर चाहिँ हामी लेख्न सक्छौँ। यो भनेको के हो त, यो फिगरमा एंगल ABC भनेको यो एंगल अनि एंगल ADC भनेको यो एंगल। सो यसरी चाहिँ हाम्रो थ्योरम 9 प्रुफ हुन्छ सर्कलको, हेन्स प्रुभड। सो यो थ्योरम पनि याद गर्नुहोला, च्याप्टर 15 को एक्सर्साइज गर्दा चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो थ्योरम नै पनि इक्जाममा सोध्न पनि सक्छ। सो थ्योरमको स्टेटमेन्ट अथवा थ्योरमको थ्योरेटिकल प्रुफलाई चाहिँ याद गर्नुहोला। हामी नेक्स्ट भिडियोमा चाहिँ सर्कलको नेक्स्ट थ्योरम हेर्छौँ।